चाट ओठ खोलेर हाँस, मेरो माया नभइदेऊ निराशा।
नेपालीपनको नेपाली मनको डान्स रियालिटी सो छमछमी चौथो संस्करणसम्म आइपुग्दा 10,000भन्दा बढी नृत्य प्रतिभाहरूले नेपाल टेलिभिजन मार्फत आफ्नो नृत्य प्रतिभा प्रदर्शनको अवसर पाएका छन्। देशका दूरदराजमा रहेका नृत्य प्रतिभाहरूलाई अवसर प्रदान गर्न सुरु गरिएको छमछमी नृत्य प्रतियोगिता प्रतिभाहरूको लागि त्यस्तो मञ्च बन्न पुगेको छ, जहाँबाट उनीहरूले आफ्नो नृत्य प्रतिभा मार्फत आफ्नो पहिचान र प्रतिष्ठा स्थापित गर्न सफल भएका छन्। सोखको रूपमा नृत्यमा लागेका धेरै युवा प्रतिभाहरूलाई सफल कलाकारको रूपमा स्थापित हुन छमछमीले महत्त्वपूर्ण आधार प्रदान गरेको छ। उपयुक्त अवसरको अभावमा आफ्नो नृत्य प्रतिभा र क्षमतालाई त्यत्तिकै खुम्चाएर राखेका धेरै प्रतिभाहरूलाई छमछमीको मञ्चले थुप्रै अवसरको ढोका खोलिदिएका छन्। छमछमी चौथो संस्करणसम्म आइपुग्दा नृत्यमा आफ्नो भविष्य खोजिरहेका युवा प्रतिभा र छमछमी पर्यायवाची जस्तै बन्न पुगेको छ।
छमछमी हामी जस्तो डान्सरहरूको लागि, हामी जस्तो आर्टिस्टहरूको लागि एकदमै सुनौलो प्लेटफर्म हो। उहाँहरूले हामीलाई ग्रुमिङदेखि लिएर उहाँहरूले यो प्लेटफर्म नदिनु भएको भए हामी नै हुँदैन थियौँ क्या। आर्टिस्टको लागि यो एकदमै ठुलो कुरा हो।
हिजो अस्तिसम्म छमछमीमा नआउँदाखेरि मान्छेहरूले नेसन भनेर चिन्दैन थियो। सो आज मान्छेहरूले नेसन भन्दाखेरि ए छमछमीको भनेर चिन्नुहुन्छ।
यहाँ हामीलाई चाहिँ एकदम प्योर डान्सर बनाइदिनु भएको छ, एकदम राम्रो छ यो छमछमीको। अरू पनि अझै सिजन आओस्, जसरी 1 आयो, 2 आयो, 3 आयो, 4 आयो, अब फेरि 5 पनि आओस् भन्ने म कामना गर्छु।
पछिल्लो समय नृत्य सोखको विषय मात्र नभई राम्रो पेसाको रूपमा समेत स्थापित हुने क्रममा छ। यस विधालाई हेर्ने सामाजिक दृष्टिकोण समेत फराकिलो बन्दै गइरहेको छ। नृत्य विधाप्रति फराकिलो बन्दै गइरहेको सामाजिक दृष्टिकोणसँगै यसबाट प्राप्त हुने नाम, दाम र प्रतिष्ठाको अवसर नेपाली युवाहरूलाई दिलाउन पनि नेपाल टेलिभिजनले छमछमीलाई निरन्तरता दिइरहेको छ।
नेपाल टेलिभिजनको दायित्व धेरै खालको छ। त्यो दायित्वमध्ये एउटा कला संस्कृतिको सम्वर्धन पनि प्रमुख दायित्व हो। त्यो दायित्व पुरा गर्ने क्रममा हामीले जुन यो रियालिटी सो सुरु गऱ्यौँ, यो रियालिटी सोलाई कतिपयले अब फ्रेन्चाइज प्रोग्रामहरूको अहिले चाहिँ निकै बाढी आइरहेको छ र यसलाई त्यो स्वरूपमा जानुपर्छ भन्ने पनि कतिपयको कथनहरू सुनिन्छ, तर त्यो होइन। यो प्रोग्राम चाहिँ एकदमै नितान्त मौलिक हो र मौलिक प्रोग्राम चाहिँ नृत्य गरिसकेका अथवा नृत्यमा पारङ्गत भएका व्यक्तिहरूको प्रतियोगिता होइन, नृत्य सिकाउने प्रतियोगिता हो। यसले नृत्यमा पारङ्गत बनाउने प्रतियोगिता हो। त्यो कारणले गर्दा गाउँघरका दूर दराजमा रहेका प्रतिभाहरूलाई एकीकृत गरेर तिनलाई सङ्कलन गरेर हामीले तिनलाई खारेर एकदम राम्रो स्थापित कलाकार बनाउने यो प्रतियोगिता हो। भावी दिनमा अझ बढी राम्रो स्वरूपमा अगाडि बढाउँछौँ।
अहिले चलचित्र, म्युजिक भिडियोदेखि देश विदेशको स्टेज कार्यक्रमहरूमा समेत आफ्नो प्रस्तुति मार्फत अलग पहिचान स्थापित गर्न सफल कलाकारहरूमध्ये धेरै कलाकारहरू देशका दूर दराजबाट आएर छमछमी मार्फत उदाएका कलाकारहरू हुन्। छमछमीले युवा प्रतिभाहरूलाई क्षमता प्रस्फुटनको अवसर मात्र प्रदान गरेको छैनन् कि नेपालमा नृत्य विधाको संस्थागत विकासमा समेत महत्त्वपूर्ण योगदान पुर्याइरहेको मत विज्ञहरूको छ।
नेपालको डान्सरको इतिहासमा सबैभन्दा धेरै डान्सर्सहरूलाई एउटा डान्स क्षेत्रमा ल्याउनका निमित्त यो सोले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ र डान्सको लेभल अप गराउनका निमित्त पनि यही सोले ठुलो भूमिका खेलिरहेको छ।
नेपाल टेलिभिजनकै पहलमा देशको भिन्न भिन्न भूगोल, भाषा, क्षेत्र र सम्प्रदायको प्रतिनिधित्व गर्ने युवा प्रतिभाहरूले विभिन्न चरणमा गर्ने प्रतिस्पर्धा र प्रस्तुतिले देशैभरका दर्शकहरूलाई यो कार्यक्रमले बाँधेको छ। यति बेला छमछमी नेपाल टेलिभिजनको लोकप्रिय कार्यक्रममध्ये एक बनेको छ। यसबाट नृत्य विधाको प्रवर्धनसँगै राष्ट्रिय एकताको अभिवृद्धिमा समेत योगदान पुगिरहेको मत विज्ञहरूको छ। छमछमीले नृत्य प्रतिभाहरूलाई स्थापित गराउन मात्र सघाएका छैनन् कि नृत्य विधालाई नयाँ उचाइमा पुर्याउन र व्यावसायिक बनाउनमा समेत महत्त्वपूर्ण योगदान पुर्याइरहेको मत विज्ञहरूको छ। पछिल्लो समय नाचगानप्रति नेपाली समाजको दृष्टिकोण फराकिलो बन्दै गइरहेको छ। यही कुरालाई मध्यनजर गर्दै युवाहरूलाई आफ्नो प्रतिभाको प्रदर्शन गर्ने अवसर प्रदान गर्न नेपाल टेलिभिजनले नेपाली मनको नेपालीपनको नृत्य प्रतियोगिता छमछमी सुरु गरेको हो। क्यामेरा पर्सन ईश्वर महर्जन, अशोक बस्नेत र बद्रीकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।